सामाजिक सञ्जालमा भाइरल भइरहेको अल आइज अन रफा के हो? पछिल्लो केही समयदेखि तपाईँले सामाजिक सञ्जालमा अल आइज अन रफा लेखेको ग्राफिक्स देख्नुभएको होला। विशेष गरेर यो ग्राफिक्स इन्स्टाग्रामको स्टोरीमा भाइरल भइरहेको छ। Facebook, TikTok, Threads, X, Reddit लगायतका सामाजिक सञ्जालमा पनि उत्तिकै सेयर भइरहेको छ। नेपालका थुप्रै सेलिब्रेटीहरूले समेत इन्स्टाग्राम लगायतका प्लेटफर्ममा यो पोस्ट सेयर गरेका छन्। हालसम्म 4 करोड 10 लाख बढी इन्स्टाग्राम एकाउन्टबाट यो पोस्ट सेयर भइसकेको छ। प्यालेस्टाइनको दक्षिणी गाजामा अवस्थित रफा सहरमा भएको इजरायली दमन विरुद्ध खबरदारी गर्न उक्त स्टोरी पोस्ट गरिएको हो। उक्त ठाउँमा अहिले इजरायलले आफ्नो आक्रमणलाई झनै तीव्रता दिएको छ। बढी जनघनत्व भएको रफामा यसरी इजरायली सेनाले आक्रमण बढाएपछि अल आइज अन रफा नारा सहितको पोस्ट सामाजिक सञ्जालमा भाइरल हुन थालेको हो। अहिले यो पोस्ट पश्चिमी युरोप, अस्ट्रेलिया, एसिया लगायतका प्रयोगकर्ताले सेयर गरिरहेका छन्। यो नारा पहिलो पटक विश्व स्वास्थ्य सङ्गठनको अफिस अफ ओक्युपाइड प्यालेस्टाइनी क्षेत्रका निर्देशक रिक पिपरकोर्नको भनाइबाट आएको हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले युद्ध लड्न ग्रीन सिग्नल दिएपछि पिपरकोर्नले गत फेब्रुअरीमा प्रतिक्रिया जनाउँदै अल आइज अन रफा भनेका थिए। Save the Children, Oxfam, Americans for Justice in Palestine Action, Jewish Voice for Peace, Palestine Solidarity Campaign जस्ता संस्था र लबिङ समूहहरूले त्यसपछि उक्त वाक्यलाई लगातार दोहोऱ्याइरहे। यसको साथै Paris, London, New York, Los Angeles लगायतका सहरमा भएको विरोध प्रदर्शनमा पनि प्रत्यक्ष रूपमा प्रयोग भइरह्यो। यो वाक्यले मानव जातिलाई रफा सहरमा भइरहेको कुराबाट नपन्छिन र इजरायललाई सतर्कता गराउन बुझ्न सकिन्छ। इजरायलले गाजा क्षेत्रमा आक्रमण गर्न थालेपछि हालसम्म यस ठाउँमा 14 लाख मानिसहरू अन्यत्र सरेको बताइन्छ। विभिन्न।